नमस्ते and welcome back to our channel SPTech। आज हामीले फ्लटर सिरिजको पार्ट 2 कन्टिन्यू गर्न गइरहेका छौँ। यो भिडियो हेर्नभन्दा पहिले हजुरले पार्ट 1 हेर्न नबिर्सिनुहोला। फर्स्टमा बुझौँ फ्लटर के हो भनेर। फ्लटर मोबाइल एप्लिकेसन बनाउन युज हुने मल्टी प्लेटफर्म ओपन सोर्स र फ्री फ्रेमवर्क हो। यसको निर्माता गुगल हो। यो फ्रेमवर्क डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेस्ड छ। एप्लिकेसन बनाउन फ्लटर नै किन युज गर्ने? फ्लटर निकै फास्ट हुन्छ। तपाईले कोडिङ सेक्सनमा केही चेन्ज गर्नुभयो भने रियल टाइममा नै एप्लिकेसनमा नि चेन्ज आउँछ। फ्लटरमा पहिले नै विभिन्न युआईहरू हुन्छन् जसले गर्दा हजुरको एप्लिकेसन ब्युटिफुल बनाउन सकिन्छ। फ्लटर ओपन सोर्स भएकाले हरेक प्रोग्रामरले आफ्नै तरिकाले मोडिफाई गर्न सक्छन् अनि यो फ्रीली एभाइलेबल हुन्छ। एउटा कोडबाट आइओएस र एन्ड्रोइड दुवैलाई हुने भएकाले यो प्रोडक्टिभ हुन्छ। विजेट्स। फ्लटरमा युज हुने हरेक चिज विजेटमा आधारित हुन्छ। तपाईले युज गर्ने टेक्स्ट, आइकन्स, सिम्बल्स, कलर्स, इमेजहरू सब विजेटले नै बनेका हुन्छन्। विजेटले तपाईको एप्लिकेसन कस्तो देखिन्छ भनेर डिस्क्राइब गर्छ। फ्लटरमा युज हुने विजेट दुई प्रकारका हुन्छन्, एउटा स्टेटलेस विजेट अनि अर्को स्टेटफुल विजेट। स्टेटलेस विजेट भनेको तपाईले कोडमा सेट गर्नुभयो भने एप्लिकेसनको एक्जिक्युसनमा मोडिफाई गर्न मिल्दैन। इक्जाम्पलको लागि आइकन्स, टेक्स्ट। स्टेटफुल विजेट भनेको तपाईले एप्लिकेसनमा मल्टिपल टाइम मोडिफाई गर्न मिल्छ। इक्जाम्पलको लागि चेकबक्स, टेक्स्ट फिल्ड एक्सेट्रा। आज हामीले फ्लटर युज गरेर फर्स्ट प्रोग्राम गर्न गएका छौँ। यसको लागि हजुरले डिजायर्ड लोकेसन ओपन गर्नुहोस् अनि हजुरले सिफ्ट प्लस माउसको राइट की प्रेस गरेर पावर सेल ओपन गर्नुहोस् अनि हजुरले फ्लटर क्रिएट प्रोजेक्ट नेम लेख्नुहोस्। प्रोजेक्ट नेम अहिले हाम्रो डेमो हुन्छ अनि इन्टर प्रेस गर्नुहोस्। यसपछि हाम्रो डेमो प्रोजेक्ट क्रिएट हुनेछ अनि हजुरको डेमो प्रोजेक्ट क्रिएट भइसकेको छ। अब हजुरले डेमो भन्ने फोल्डरभित्र इन्टर गर्नुहोस् अनि हजुरलाई यहाँ टेस्ट भन्ने फोल्डर छ, यसलाई डिलिट गर्न सक्नुहुन्छ। अनि हजुरले यहाँ फेरि पनि सिफ्ट प्लस माउसको राइट की प्रेस गर्नुहोस् अनि पावर सेल ओपन गर्नुहोस् अनि हजुरले यहाँ कोड डट ओपन लेखेर हजुरले भिजुअल स्टुडियो कोड ओपन गर्नुहोस् अनि यहाँ हजुरले धेरै फाइल्स र फोल्डर देख्न सक्नुहुन्छ। यो एन्ड्रोइड चाहिँ हजुरलाई एन्ड्रोइड एप बनाउनको लागि हो, यो चाहिँ आइओएस चाहिँ हजुरको आइओएस एप बनाउनको लागि हो। यो यिनी हामीले अरू टच गर्नु पर्दैन। अहिले हामीलाई चाहिने भनेको डाट मेन डट डाट र pubspec.yml हो। मेन डट डाट फाइलमा हामीले मेन प्रोग्राम लेख्ने गर्छौँ अनि pubspec.yml फाइलमा डिपेन्डेन्सिज र प्याकेजहरू इन्स्टल गर्छौँ। जब हजुरले प्लस बटनमा क्लिक गर्नुहुन्छ, नम्बर अफ पुस बटन चाहिँ इन्क्रिज हुँदै जान्छ है। मैले सुरुमा पुस गरेर हेर्छु, हेर्नुहोस् number of button push time चाहिँ 3 भयो, फेरि गएँ भने 4 भयो। अब हामीले हल्का यो एप्लिकेसनमा चेन्ज गरौँ है त। ल सुरुमा चाहिँ फ्लटर डेमो होम पेज भन्ने छ हाम्रो टाइटलको नेम, यसलाई चेन्ज गरेर हेरौँ। यसलाई चेन्ज गर्नको लागि यहाँ हेर्नुहोस् फ्लटर डेमो होम पेज लेखेको छ, यसलाई प्रोजेक्ट डेमो लेखौँ है त।
ल हजुरले यहाँ डेमो प्रोजेक्ट लेखेर यहाँ सेभ गर्न साथ अनि यहाँ स्मल are press गरेर रिलोड गर्नुहोस्। अनि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ डेमो प्रोजेक्ट आएको छ, रियल टाइममा नै चेन्ज हुन्छ। अनि हजुरले यहाँ प्लस छ, प्लसको ठाउँमा कुनै पनि आइकन हाल्न सक्नुहुन्छ। सपोज हामीले प्लसको ठाउँमा एरो भन्ने आइकन हालौँ है त, ARROW arrow back भन्ने आइकन हालौँ, हेर्नुहोस् है। अनि यहाँ अनि सेभ गर्नुहोस्, अनि यहाँ आर प्रेस गर्नुहोस्, स्मल are, अनि यहाँ यस्तो भयो। अनि यसलाई ल अब सेभ गर्नुहोस्, अनि यसलाई रन गर्नु है त। अनि रन गर्दा बित्तिकै हजुरको यहाँ एरो आइकन आएको छ। सब डिलिट गरेर फेरि आफ्नो प्रोजेक्ट गर्न गइरहेका छौँ। अब हामीले फ्लटरको बेसिक विजेटहरू सिक्न गइरहेका छौँ। फर्स्टमा हजुरले एउटा लाइब्रेरी फाइल इम्पोर्ट गर्नुपर्छ जसको नाम हो material.dart import package.flutter.material.dart भन्ने material.dart भन्ने लाइब्रेरीलाई हजुरले इम्पोर्ट गर्नुहोस्। अनि हजुरले void main function denote गर्नुपर्छ। यसको काम चाहिँ हजुरको प्रोग्रामलाई रन गर्नको लागि हो। अनि रन एपमा हजुरले गएर रन एप फङ्सनमा हजुरले यहाँ my app भनेर क्लासको नाम दिन सक्नुहुन्छ, स्टेटलेस या स्टेटफुल क्लास। अहिले हामीले चाहिँ स्टेटलेस क्लास सिक्न गइरहेका छौँ। अनि यो चाहिँ सेमिकलन दिनुहोस्। अनि त्यसपछि हजुरले भिजुअल स्टुडियोमा चाहिँ हजुरले स्टेटलेस क्लासको लागि एउटा सर्टकट की छ, STLSS लेख्नुहोस्, STLSS, अनि इन्टर गर्नुहोस्। अनि हजुरको स्टेटलेस विजेटको लागि एउटा क्लास एपियर हुन्छ। अनि यहाँ हजुरले रन एपमा जुन my app भनेर लेख्नुभएको छ नि फङ्सन, यहाँ त्यही लेख्नुहोस्, यो सेम हुनुपर्छ। अनि हजुरले यहाँ रिटर्नमा चाहिँ कन्टेनर रिटर्न गर्नुभएको छ। यसको लागि चाहिँ हामीले चाहिँ अब मेटेरियल एप रिटर्न गर्छौँ। अब मेटेरियल एपको चाहिँ हामीले चाहिँ अब टाइटल के दिने त नि प्रोजेक्टको, पहिला टाइटल डिनोट गरौँ। टाइटल चाहिँ हामीले सपोज my first project, यो चाहिँ हाम्रो स्ट्रिङ भएकोले हामीले डबल कोट युज गर्नुपर्छ। अनि होममा चाहिँ हजुरले स्क्याफोल्ड भन्ने विजेट पास गरौँ। स्क्याफोल्ड भन्ने विजेटले हजुरको ब्ल्याङ्क स्क्रिन निकालिदिन्छ। हामीले गएर हेर्न सक्छौँ। हामीले यसको लागि चाहिँ हजुरले टर्मिनलमा गएर स्मल are press गर्नुपर्ने छ। स्मल are भनेको हट रिलोड हो। हजुरले स्मल are press गरिसकेपछि हजुरले आफ्नो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ ब्ल्याङ्क स्क्रिन आएको छ। यो ब्ल्याङ्क स्क्रिन चाहिँ हजुरको स्क्याफोल्ड विजेटको कारण हो। अनि my first project भनेको हजुरको प्रोजेक्टको नेम चाहिँ my first project भएको छ। अनि स्क्याफोल्ड विजेटभित्र हजुरले इन्टर गर्नुहोस्, एप बार भन्ने हुन्छ। अनि एप बार विजेटमा इन्टर गर्नुहोस्। अनि एप बारको चाहिँ हजुरले टाइटल दिन सक्नुहुन्छ। एप बारमा टाइटल चाहिँ यसमा चाहिँ टेक्स्ट विजेटमा हाल्नुपर्छ। फर्स्ट प्रोजेक्ट लेख्नुहोस्। अनि हजुरले यहाँ कमा दिनुहोस्, कमा दिन नछुटाउनु होला। अनि हजुरले यहाँ फेरि यसलाई सेभ गरेर चाहिँ फेरि हट रिलोड गर्नुहोस्। हट रिलोडको लागि स्मल are.
अनि हजुरले आफ्नो स्क्रिन मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फर्स्ट प्रोजेक्ट लेखिएको छ। यो फर्स्ट प्रोजेक्ट चाहिँ हाम्रो टेक्स्ट विजेटको कारणले हो। अनि यो ब्लू स्क्रिन जस्तो एप बारको लागि आएको छ, यो चाहिँ एप बार विजेटले गरेको। अनि हजुरले यो टेक्स्टभन्दा अगाडि कुनै आइकन राख्नु पर्यो भने लिडिङ प्रपर्टी युज गर्न सक्नुहुन्छ, LEADING leading. लिडिङमा चाहिँ हजुरले आइकन भन्ने विजेटमा हजुरले आइकन्स डट सपोज मेनु हाल्नु पर्यो हामीलाई। अनि यसलाई फेरि सेभ गरेर चाहिँ हट रिलोड गर्नुहोस्। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मेनु आइटम आइसकेको छ। अनि यहाँ लास्टमा हजुरले केही आइकन हाल्नु पर्यो भने यहाँ चाहिँ हाम्रो एक्सन भन्ने प्रपर्टी युज गर्नुपर्छ। अनि एक्सनले चाहिँ हजुरको मल्टिपल विजेट्सहरू लिन्छ। अनि हजुरले चाहिँ यहाँ दुईवटा डबल ट्रिपलहरू आइकन पनि हाल्न सक्नुहुन्छ। हामीले दुईवटा आइकन हालेर हेर्न सक्छौँ। आइकन्स डट इन्फो आउटलाइन। अनि हामीले अर्को यसलाई पहिला हेरौँ है त। अनि यसलाई सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस्। अनि हट रिलोड गरेर हेर्न सक्नुहुन्छ हजुरले यहाँ चाहिँ हाम्रो इन्फो भन्ने आइकन आएको छ। अनि चाहिँ हजुरले चाहिँ अर्को आइकन हाल्न सक्नुहुन्छ। अर्को आइकनको लागि फेरि आइकन भन्ने विजेट हाल्नुहोस्। अनि icons dot dot suppose arrow भन्ने हाल्नु पऱ्यो मलाई। अनि हट रिलोड गरिसकेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो यस्तो एरो आएको छ। यसको एरोको लागि लेफ्टको ठाउँमा चाहिँ हजुरले अरू केही आइकन हालौँ है त। यसको लागि चाहिँ सपोज मेल भन्ने आइकन हाल्दा, मेल भन्ने आइकन हालेर हजुरले हट रिलोड गर्नुहोस्। अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ हजुरको यहाँ चाहिँ मेलको आइकन आएको छ। अनि चाहिँ अब हामीले चाहिँ यो बडीमा काम कसरी गर्ने भनेर हेर्छौँ। अब हजुरको यहाँ टाइटल यहाँ एप बार पछि हजुरको एप बार चाहिँ हजुरको यहाँ सिद्धिन्छ। अनि एप बार पछि हजुरको बडी भन्ने हुन्छ। बडी सेक्सनमा चाहिँ हजुरले अब सपोज अब टेक्स्ट हाल्नु परेछ भने टेक्स्ट विजेट लेखौँ, हेलो फ्लटर लेखौँ। अनि यहाँ कमा दिनुहोस्। अनि यहाँ हजुरले कमा दिनु नबिर्सिनु होला। अनि हजुरले सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस् स्मल are press गरेर। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ हेलो फ्लटर आएको छ। यसलाई चाहिँ बिचमा हाल्नको लागि चाहिँ हजुरले सेन्टर विजेट युज गर्नुपर्छ। सेन्टर विजेट हाल्नको लागि हजुरले यहाँ डाइरेक्ट सर्टकट की पनि छ, डबल यहाँ प्रेस गर्नुहोस्। अनि यहाँ चाहिँ बल्ब जस्तो बटन छ, आइकन छ, यसमा क्लिक गर्नुहोस्। अनि यो ऱ्याप विथ सेन्टर भन्नुहोस्। अनि हजुरले यसलाई सेभ गर्नुहोस् अनि आर प्रेस गर्नुहोस् हट रिलोड। अनि यहाँ हेर्न सक्नुहुन्छ हेलो फ्लटर भनेर चाहिँ हजुरको आएको छ सेन्टरमा। अनि हेलो फ्लटरको चाहिँ साइजहरू ठुलो गराउनु पऱ्यो भने हजुरले यहाँ चाहिँ स्टाइल भन्ने एट्रिब्युट युज गर्नुहोस्, STYLE स्टाइलमा गएर टेक्स्ट स्टाइल गर्न सक्नुहुन्छ। टेक्स्ट स्टाइल विजेटले हजुरको इन्टर गरेर हजुरले चाहिँ फन्ट साइजको लागि फन्ट साइज लेख्नुहोस्। अनि यसलाई डबलमा लिन्छ 32.0। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ अब यसको साइज बढ्नेछ। अब चाहिँ हेलो फ्लटरको चाहिँ साइज चाहिँ बढिसकेको छ। अनि यसलाई ब्ल्याकदेखि सपोज ब्लू कलरमा गर्नु छ भने यहाँ कमा दिनुहोस्। अनि color equals is to colors dot green yeah dot blue, हजुरले जे पनि गर्न सक्नुहुन्छ कलर। अनि ब्लूको स्क्वायर ब्राकेटमा हजुरले यसको कतिको डार्क ब्लू चाहिएको हजुरले यसबाट डिफाइन गर्न सक्नुहुन्छ। अनि यसमा कमा दिनुहोस्, सेमिकलन होइन सरी। अनि रिलोड गर्नुहोस्। अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ ब्लू आइसकेको छ। अनि हामीले यहाँ बिचमा अब फ्लटरको ठाउँमा आइकन हाल्नु पऱ्यो भने कसरी गर्ने हेरौँ है त। यसलाई चाहिँ हजुरले अब काट्न सक्नुहुन्छ। अब हामीले आइकन हाल्न सिक्छौँ।
आइकनको लागि चाहिँ हजुरले सिम्पली आइकन लेख्नुहोस् अनि आइकन्स डट आइकनको नाम सपोज मेमोरी छ, मेमोरी लेखौँ, यसलाई कमा दिउँ अनि सेभ गरौँ अनि हट रिलोड गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ हजुरले यहाँ आइकन आइसकेको छ। यसलाई चाहिँ हामीले सेन्टरमा हाल्नु पऱ्यो भने यसलाई डबल प्रेस गर्नुहोस् अनि बल्ब आइकनमा क्लिक गर्नुहोस् अनि ऱ्याप विथ सेन्टर गर्नुहोस्। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। हट रिलोड गर्न नबिर्सिनु होला। अनि हाम्रो सेन्टरमा आइसकेको छ। अब यसको साइज एकदम सानो छ, यसलाई ठुलो गर्नु पऱ्यो भने हजुरले यहाँ कमा दिनुहोस् अनि इन्टर गर्नुहोस् अनि साइज भन्ने 50 हालेर चेक गर्न सक्नुहुन्छ। 50 हालेर चेक गर्नुहोस्, सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस्। अनि अब चाहिँ साइज चेन्ज भएको छ, पहिलाभन्दा ठुलो भएको छ। अनि यसको चाहिँ हजुरले कलर चेन्ज गर्न सक्नुहुन्छ। कलरको लागि चाहिँ हजुरले यहाँ कलर भन्नेमा चाहिँ कलर्स डट सपोज चाहिँ हामीले यसको लागि चाहिँ लाइट ब्लू एसेन गर्न सक्छौँ। अनि हजुरले यहाँ सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस्। अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कलर चेन्ज भइसकेको छ। अब हामीले कलम विजेट पढ्न गइरहेका छौँ। कलम विजेटको लागि हजुरले फेरि अब यो बडीपछि यो फालिदिनुहोस्। कलम चाहिँ हजुरले कलममा एकपछि अर्को हाल्न युज हुन्छ। अब सपोज हाम्रो मेन भनेको मोबाइल एप्लिकेसनमा चाहिँ हजुरको धेरै जसो कलम नै युज हुन्छ। सुरुमा टेक्स्ट अनि आइकनहरू अनि डिफ्रेन्ट पिक्चरहरू हाल्नलाई चाहिँ हजुरले कलमै युज गरेको देख्नुहुन्छ मोबाइलमा। अनि हामीले कलम युज गर्नको लागि कलम भन्ने युज गर्न सक्छौँ। कलम विजेट राखिसकेपछि हजुरले कलममा चाहिँ चिल्ड्रेन भन्ने अर्को विजेट हुन्छ। चिल्ड्रेनले चाहिँ हजुरको मल्टिपल विजेट एक्सेप्ट गर्छ। यो चाहिँ लिस्ट जस्तै हो, कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्नुभयो भने यो चाहिँ लिस्ट जस्तै हो। अनि यसमा चाहिँ हजुरले सपोज आइकन दुईवटा तिनवटा हाल्नु पऱ्यो भने आइकन लेख्नुहोस् अनि आइकन डट सपोज एसएसआर आउँछ अनि कमा दिनुहोस् अनि फेरि अर्को लिनुहोस् आइकन ब्राकेटमा आइकन्स डट प्ले, प्ले एरो छ या प्ले एरो छ, ओके। अनि अर्को हेर्न सक्नुहुन्छ हजुरले कमा दिएर आइकन्स, अब आइकन्स डट हजुरले एकाउन्ट बक्स हालौँ चेक गर्नको लागि अनि यहाँ कमा दिनुहोस् अनि सेभ गर्नुहोस् अनि हट क्लियर गर्नुहोस्। अनि हजुरले यहाँ अब चाहिँ हजुरले तिनवटा आइकन देख्न सक्नुहुन्छ। अनि यो चाहिँ माथि टपमा आएको छ। अनि यो चाहिँ हजुरको यक्स, यो चाहिँ हजुरको why axis हुन्छ अनि यो चाहिँ हजुरको चाहिँ एक्स एक्सिस हुन्छ। वाइ एक्सिसलाई चाहिँ हामीले के भनिन्छ भने चाहिँ मेन एक्सिस एलाइनमेन्ट भनिन्छ अनि यक्स एक्सिसलाई चाहिँ हजुरले क्रस एक्सिस एलाइनमेन्ट भन्नुपर्छ। अब हामीले चाहिँ यसलाई चाहिँ वाइ एक्सिसमा एरेन्ज गर्नु पर्यो भने यसरी गर्न सकिन्छ। कलममा चाहिँ क्रस एक्सिस एलाइनमेन्ट र मेन एक्सिस एलाइनमेन्ट भन्ने हुन्छ। मेन एक्सिस एलाइनमेन्ट गर्नुहोस् अनि मेन एक्सिस एलाइनमेन्टमा चाहिँ main axis alignment dot space around गर्नु, स्पेस बिट्विन गर्नुभयो भने हजुरले सब अपार्ट अपार्ट पाउनुहुन्छ। अब सबैले आफूमा स्पेस छोडेर गर्छ नि, यो चाहिँ हजुरको वाइ एक्सिसमा भएको छ। अनि हजुरले क्रस एक्सिस एलाइनमेन्टको लागि चाहिँ क्रस एक्सिस एलाइनमेन्ट गर्न सक्नुहुन्छ यहाँ। अब चाहिँ स्पेस CROSS sorry cross अलाइनमेन्ट डट स्टार्ट गरौँ। स्टार्ट भनेको चाहिँ स्टार्टिङ पोइन्टमा हुन्छ। अनि यहाँ चाहिँ हट रिलोड गर्नु होला। अनि हेर्न सक्नुहुन्छ हजुरको चाहिँ स्टार्टिङ पोइन्टमा आएको छ यो। अनि हजुरले स्पेस बिट्विनको ठाउँमा हजुरले यहाँ सेन्टर गर्नुभयो भने वाइ एक्सिसको सेन्टरमा आएर बस्छ। अब हेर्न सक्नुहुन्छ हजुरको चाहिँ वाइ एक्सिसको सेन्टरमा आएर बस्नुहुन्छ, वाइ एक्सिसको सेन्टरमा। अनि हजुरले यहाँ बिचमा ल्याउनु परेको छ। सेन्टरमा हाल्नको लागि चाहिँ हजुरले चाहिँ डट स्ट्रेच गर्न सक्नुहुन्छ, एसटी स्ट्रेच प्रपर्टी गर्न सक्नुहुन्छ। यसले चाहिँ हजुरको चाहिँ अब क्रस एक्सिसको चाहिँ हजुरको सेन्टरमा लैदिन्छ। अब हेर्न सक्नुहुन्छ अब चाहिँ सेन्टरमा गइसकेको छ। अब हजुरले चाहिँ यसलाई अब मेन एक्सिसमा चाहिँ हजुरले स्पेस एराउन्ड गर्नुभयो भने स्पेस बिट्विन स्पेस एराउन्डै गरेर हेर्नु गर्नुभयो भने हजुरले छुट्टै छुट्टै स्पेस भएको भेट्न सक्नुहुन्छ। इक्वली स्पेस हालेर उ गर्छ यिनीहरूले, आफूबिच इक्वली स्पेस मेन्टेन गर्छन्। अनि चाहिँ हजुरले अब कलम पछि अब रो कसरी गर्ने भनेर हेर्न सक्नुहुन्छ। रोको लागि चाहिँ हामीले चाहिँ फेरि यस्तै गर्छौँ। अनि रो विजेट युज गर्न सक्नुहुन्छ। रोमा पनि हामीले अब चिल्ड्रेन भन्ने प्रोपर्टी युज गर्छौँ। चिल्ड्रेन भन्ने विजेटले चाहिँ मल्टिपल एक्सेप्ट गर्छ। अनि हामीले यसमा चाहिँ अहिले सपोज आइकनै हालेर नि चेक गर्न सक्नुहुन्छ हजुरले। आइकनै हालेर चेक गरौँ। आइकन्समा चाहिँ हजुरले आइकन्स डट एड फोटो अनि कमा दिनुहोस्। अनि आइकन्समा चाहिँ हजुरले आइकन्स that add location, यसलाई फेरि कपी गरेर सेम हाल्न सक्नुहुन्छ। चेक गर्नको लागि हो। यो चाहिँ हजुरको अब रोमा आएर बसिसकेको छ। अब रोको लागि चाहिँ हजुरले ठ्याक्कै कलमभन्दा ठ्याक्कै अपोजिट हुन्छ। यसको लागि चाहिँ मेन एक्सिस एलाइनमेन्ट भनेको चाहिँ यो एक्स एक्सिस हुन्छ भने क्रस एक्सिस एलाइनमेन्ट भनेको यसको लागि चाहिँ वाइ एक्सिस हुन्छ। हामीले मेन एक्सिस एलाइनमेन्ट भनेको चाहिँ अब स्पेस एराउन्ड गर्नुपर्छ। मेन एक्सिस एलाइनमेन्ट चाहिँ हजुरले स्पेस बिट्विन गर्नुभयो भने अब इक्वली स्पेस हालेर यिनीहरूले उ गर्छन्। अनि हजुरले हेर्न सक्नुहुन्छ इक्वली स्पेस हालेर आफूमा सेपरेट भइसकेका छन्। अब हामीले चाहिँ चाहिने भनेको फेरि अब अर्को चाहिँ कन्टेनर विजेट हो। कन्टेनर विजेट चाहिँ हाम्रो एचटिएमएलमा हजुरले डिभिजन ट्याग युज गर्ने हो। अब रोको ठाउँमा हजुरले अब यसलाई यति फालेर कन्टेनर युज गर्न सक्नुहुन्छ। कन्टेनर विजेटले चाहिँ हजुरको चाइल्ड भन्ने प्रपर्टी एक्सेप्ट गर्छ। चिल्ड्रेन हुँदाखेरि चाहिँ हजुरको मल्टिपल विजेटहरू हाल्न मिल्छ भने चाइल्ड हुँदा चाहिँ हजुरको सिङ्गल विजेट हाल्न मिल्छ। चाइल्ड हाल्न सक्नुहुन्छ। चाइल्डमा चाहिँ हजुरले टेक्स्ट हाल्न सक्नुहुन्छ। चाहिँ हजुरले हेलो वर्ल्ड लेख्नु सक्नुहुन्छ, हेलो वर्ल्ड। अनि हामीले सेभ गर्न सक्छौँ। अनि हामीले हट रिलोड गरौँ। अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ हेलो वर्ल्ड आएको छ। अनि यसलाई सेन्टरमा हाल्नु पऱ्यो भने हजुरले ठ्याक्क टेक्स्ट विजेटमा डबल क्लिक गर्नुहोस्। अनि यहाँ बल्ब आइकनमा क्लिक गरेर ऱ्याप विथ सेन्टर गर्नुहोस्। अनि हजुरले यसलाई फर्मेट पनि गर्न सक्नुहुन्छ। फर्मेट गऱ्यो भने हजुरलाई हेर्नलाई सजिलो हुन्छ। फर्मेट डकुमेन्ट गर्नुभयो भने हेर्नलाई सजिलो हुन्छ। यहाँ त सेम हुन्छ। यहाँ हामीले हट रिलोड गरेको छैनौँ, हट रिलोड गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ अब चाहिँ सेन्टरमा आइसकेको छ। टेक्स्टमा हजुरले फर्मेट गर्न सक्नुहुन्छ स्टाइल प्रपर्टी युज गरेर। टेक्स्ट स्टाइल भन्ने विजेट हाल्नुहोस् यहाँ, टेक्स्ट स्टाइल भन्ने टेक्स्ट स्टाइलमा चाहिँ हजुरले अब चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ।
Colors dot grey assign गर्न सकिन्छ। अनि हजुरले चाहिँ फन्ट साइज पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुरले अब 30 बनाएर चेक गर्न सक्नुहुन्छ। अनि हजुरले फन्ट फ्यामिली पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्ट फ्यामिली चाहिँ हामीले कर्सिभ हाल्न सक्छौँ, CURSIVE। यो चाहिँ मेरो पहिले डिभाइसमा भएको फन्ट हो। अनि हजुरले यसलाई सेभ गर्न सक्नुहुन्छ अनि एक फेर हट रिलोड गरेर हेर्न सक्नुहुन्छ। अब हजुरले यहाँ हेर्नुभयो भने हेलो वर्ल्ड आएको छ अनि यो चाहिँ कर्सिभ फन्टमा आएको छ। अब चाहिँ हजुरले चाहिँ अब icon widget, text widget, container widget, column widget अनि रो विजेट चाहिँ अब सिकिसक्नु भएको छ। अब नेक्स्ट कोर्समा चाहिँ हामीले अब यति सबै विजेटहरू युज गरेर चाहिँ हामीले एउटा सिम्पल जनरल माइसिभी एप्लिकेसनहरू बनाउनेछौँ। Thanks for watching. यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला। हाम्रो पुरानो भिडियो हेर्नुभएको छैन भने पार्ट 1 पनि हेर्न नबिर्सिनु होला।